दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। अन्तत निर्वाचनमा होमियो नेकपा एमाले विरोध गर्दा गर्दै प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्यो एमाले काङ्ग्रेस। एमाले काङ्ग्रेस बीच तालमेलको तयारी। मतदाता विरुद्ध महागठबन्धनले कस्तो असर पार्ला? नेपाल भारत सम्बन्धमा कुलमान घिसिङको खेलबाड, यता सम्झौता खारेज, उता भारतको स्वीकृति। राष्ट्रिय सभा सदस्यको उम्मेदवारी दर्ता आज। नेकपा बैठकमा प्रचण्डको ब्रिफिङ। भारतीय पक्ष पनि नेपालमा चुनावबाट निष्कर्ष निस्किन्छ भन्ने पक्षमा छ। वैदेशिक रोजगारी बुल्गेरिया र क्रोएसिया पठाउने भन्दै 18 करोड ठगी। काङ्ग्रेसमा विधान र बहुमत एकातिर, देउबाको अल्पत्र अर्कातिर। यसबारे विशेष जानकारी। रवि बालेन कुलमान लक्षित ओलीको टिप्पणी, दागी असक्षम र भ्रष्टहरू एक ठाउँमा आए। प्रचण्डको टिप्पणी। रवि बालेन गठबन्धनबाट डराएका छैनौँ, हार्ने डर पनि हामीलाई छैन। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज देशभर उम्मेद्वारहरूको मनोनयन हुने भएको छ। आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन गर्दैछ। राष्ट्रिय सभा आगामी फागुन 20 गतेदेखि 18 सदस्यको पद रिक्त हुँदैछ। आयोगका अनुसार यही पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन दिउँसो अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम तय भएको छ। साथै पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। आगामी माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने तोकिएको छ। निर्वाचन आयोगको राष्ट्रिय जनगणना 2078 अनुसार मतदाता र मतभार सार्वजनिक गरिसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेशसभा र स्थानीय तहका प्रमुख एवं उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मतदाता रहनेछन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपाल मिलेर चुनाव लड्ने तयारीमा जुटेका छन्, जसले गर्दा भागबण्डा पनि मिलिसकेको बताइएको छ। साथै यता भने नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि सङ्गठनात्मक रूपमै होमिएको छ। वर्तमान सरकारले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सक्दैन भन्दै निर्वाचनको विरोध गर्दै आएका नेकपा एमाले नेताहरू अन्तत निर्वाचनको तयारीमा जुटेका हुन्। मंगलबार बसेको नेकपा एमाले सचिवालय बैठकले निर्वाचनलाई लक्षित गर्दै दुईवटा महत्त्वपूर्ण कमिटीहरू गठन गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयुक्त जत्थोमा शीर्ष नेताहरू सम्मिलित घोषणापत्र मस्यौदा समिति गठन गरिएको छ, जसले आगामी निर्वाचनका मुख्य एजेन्डाहरू तय गर्नेछ। उक्त समितिमा उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेताहरू ईश्वर पोखरेल, प्रदीप कुमार गेवाली, विष्णु रिमाल सदस्य रहने गरी निर्णय गरिएको छ। त्यसैगरी निर्वाचनलाई व्यवस्थित रूपमा परिचालन गर्न नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको संयुक्त जत्थोमा निर्वाचन परिचालन कमिटी गठन गरिएको छ। उक्त कमिटीमा नेता विष्णु रिमाल, छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल र भीष्म अधिकारी सदस्य रहने गरी निर्णय भएको छ। यो कदमसँगै नेकपा एमाले निर्वाचनको चुनावी अभियानमा औपचारिक रूपमा प्रवेश गरेको देखिएको छ। निर्वाचन नै हुन नसक्ने भनिरहेका नेकपा एमाले अध्यक्ष ओलीले सचिवालय बैठकमा भने देशभर एकैपटक प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुन नसक्ने बताए। ओलीले नेताहरूलाई ब्रिफिङ गर्दै खण्ड खण्डमा निर्वाचन हुन सक्ने भन्दै त्यसबारे पनि मनोवैज्ञानिक रूपमा तयार रहन निर्देशन दिए। ओलीको भनाई उद्धृत गर्दै नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले बाहिरी रूपमा निर्वाचनको माहौल बनिसकेको र त्यसको तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन दिएको बताएका छन्। निर्वाचनमा कसरी जाने भन्ने बारे नेतृत्वको बीचमा छलफल भइरहेको बताउँदै भट्टले आगामी निर्वाचनलाई एक आन्दोलनकै रूपमा लिनुपर्ने ओलीको तर्क रहेको छ। निर्वाचन भइहालेमा पूर्व सत्ता सहयात्री दल नेपाली काङ्ग्रेससँग गठबन्धन वा निश्चित ठाउँमा तालमेल गर्ने बारे समेत नेकपा एमाले रणनीति बनाएको छ। प्रतिनिधि सभा निर्वाचन अघि माघ 11 गते राष्ट्रिय सभाका 1/3 सदस्यको निर्वाचन हुँदैछ। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनदेखि नै काङ्ग्रेससँग तालमेल गर्ने तयारी गरेको हो। नेकपा एमाले प्रत्येक प्रदेशमा एक एकजना उम्मेद्वार एमाले रहने गरी काङ्ग्रेससँग सहकार्य गर्ने बारे सचिवालय बैठकमा छलफल गरेको एमाले उपमहासचिव भट्टले जानकारी दिए। नेपाली काङ्ग्रेससँग गठबन्धनको सिट टुङ्गो लगाउने र उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष ओलीलाई दिएको छ। काङ्ग्रेससँगको छलफल टुङ्गोमा नपुगेकाले थप छलफल गर्नका लागि ओलीलाई जिम्मा दिने निर्णय गरिएको हो। बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको तयारीका पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय समेत गरेको छ। नवनिर्वाचित युवा केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय अनुसार प्रदेश र निर्वाचनको संयोजक रहने गरी कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश बस्नेत, राजधानीमा डा राजन भट्टराई, गण्डकीमा खगराज अधिकारी, कर्णालीमा एमलाल कणेल, सुदूरपश्चिममा गणेश ठगुन्ना, संगठन विभाग भानुभक्त ढकाल, प्रचारमा विभाग मिनबहादुर शाही र निर्वाचन विभागमा रमेश बडाललाई जिम्मेवारी तोकिएको छ। अन्तत निर्वाचनमा जाँदैनौ र हुन्न भनिरहेको नेकपा एमाले अन्तत निर्वाचनमा जाने भएको छ, जसले गर्दा निर्वाचन अब आउन 57 दिन मात्रै बाँकी छ। देश अब निर्वाचनमय भएको छ। दलहरूले आआफ्ना गतिविधि बढाउन थालेका छन्। यता भने नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा निर्वाचन मार्फत नै निकास खोज्नु उपयुक्त हुने भारतीय मित्रहरूको सद्भाव रहेको बताएका छन्। सोमबार नयाँ दिल्लीबाट फर्केका प्रचण्डले हिजो मंगलबार पार्टीका शीर्ष नेताहरूसँग चुनाव मार्फत नै निकास खोज्नुपर्ने सुझाव आएको बताएका हुन्। आइतबार नयाँ दिल्ली पुगेका प्रचण्डले भारतीय नेताहरूसँग अनौपचारिक संवाद गरेका थिए। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले भारतीय नेताहरूसँग देशको हितमा कुरा भएको बताए। मुख्यतः उहाँ प्रवासी संगठनको कार्यक्रममा जानुभएको हो। भारतमा गएको बेला त्यहाँका महत्त्वपूर्ण व्यक्तिसँग कुरा गर्नु देशको हितमा हुन्छ सापकोटाले भनेका छन्। प्रवासी नेपालीको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आइतबार र सोमबार बिहान भारतीय नेताहरूसँग छलफल गरेका थिए। उनले पुरा कुरा नभने तापनि भित्रभित्रै अन्त्य अरू कुरा भएको दावी गरिराखेको छ। त्यसले गर्दा फेरि यो निर्वाचनमा भारतको पनि हाबी हुने हो कि भन्ने चासोको विषय बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रवादी शक्तिहरूलाई योजनाबद्ध रूपमा बदनाम गर्ने षड्यन्त्रका साथ विभिन्न दाग लागेका र असक्षम व्यक्तिहरूलाई एक ठाउँमा जम्मा गरिएको टिप्पणी गरेका छन्। अध्यक्ष केपी ओलीले जारी सचिवालय बैठकमा विकासको नाममा आइएनजीओ र डोनरको एजेन्डा बोकेर आउनेहरू एक ठाउँमा भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता मनोनित भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ लक्षित टिप्पणी गरेका हुन्। कतिपय व्यक्ति नियतवश विनाशकारी भूमिकामा उत्रिएका छन् भने कतिपय स्वार्थ बोकेर ठगी, भ्रष्टाचार र वैदेशिक शक्तिको दलालीमा संलग्न भएका छन्। विकासको नाममा आइएनजीओ र डोनरको एजेन्डा बोकेर आउने राष्ट्रवादी शक्तिहरूलाई योजनाबद्ध रूपमा बदनाम गर्ने षड्यन्त्रका साथ विभिन्न दाग लागेका र असक्षम व्यक्तिहरूलाई एक ठाउँमा जम्मा गरिएको देखिन्छ। नेपाली जनताको देशभक्ति र राष्ट्रियताको भावना अत्यन्त सशक्त भएकै कारण भदौ 23 र 24 गते भएका घटनालाई महान उपलब्धि भनेर दावी गर्ने साहस उनीहरूले नगरेको ओलीले बताएका छन्। न त उक्त आन्दोलनको जस लिन सके, न त देशलाई क्षति पुर्याउने भारीबाट पन्छिन सके। अन्तत देश ध्वस्त बनाउने कामको जिम्मेवारी उनीहरूले लिनुपर्ने अवस्था आइपरेको छ। धनुषा र वीरगञ्जमा सामाजिक विद्वेष भड्काउने तथा द्वन्द्व मचाउने गतिविधिहरू भइरहेको प्रति ओलीले गम्भीर हुनुपर्ने बताएका छन्। यस्ता गतिविधिहरूले सामाजिक सद्भाव, आपसी विश्वास र राष्ट्रिय एकतामा गम्भीर असर पार्न सक्नेतर्फ सचेत हुनुपर्नेमा उनले जोड दिएका छन्। त्यसैले तत्काल यी क्रियाकलाप रोक्न, दोषीमाथि कारवाही गर्न र शान्ति सद्भाव कायम राख्न सरकार तथा सम्बन्धित सबै पक्षलाई जिम्मेवारी भूमिका निर्वाह गर्न हार्दिक अनुरोध गर्दछौँ, केपी शर्मा ओलीले नेकपा एमालेको तर्फबाट भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा तीनवटा विकासे मन्त्रालयको जिम्मा लिएका कुलमान घिसिङले आफूमाथि उठेको प्रश्नबाट पन्छिन खोजेका छन्। सोमबार बसेको मन्त्रीपरिषदको बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिको गतिविधिमा सहभागी भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले असन्तुष्ट जनाउँदै कुलमान घिसिङसहित मन्त्रीहरू जगदीश खरेल र बब्लु गुप्तालाई मार्ग प्रशस्त गर्न भनेकी थिइन्। इन्जिनियरहरूसँगको एक कार्यक्रममा ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई नागरिक सरकारको मन्त्री कि राजसभाको मन्त्री भनेर सोधिएको प्रश्नमा उनले भने, म आजसम्म कुनै पनि राजनीतिक दलको सदस्य होइन भन्ने जवाब दिएका छन्। घिसिङले बचाउ गरे पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वरीयताको नेता हुन्। उनको समग्र क्षेत्रमा खुलेको उज्यालो नेपाल पार्टी नेपालले राजसभासँग एकता गर्दा उनी राजसभाका पहिलो वरीयताका उपसभापति हुन पुगेका छन् र अहिले उनी आफ्नो बचाउ गर्दै कुनै पनि हालतमा आफू कुनै पनि पार्टीमा आबद्ध नभएको बताइरहेका छन्। यता भने सरकारमा पार्टीसँग आबद्ध भएका र आगामी प्रतिनिधि सभा निर्वाचन लड्ने मन्त्रीहरूले तुरुन्तै राजीनामा दिनुपर्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले असन्तोष जनाएकी थिइन्। यस विषयमा भने कुलमान घिसिङले आफू कुनै पनि पार्टीसँग आबद्ध नभएको बताए तापनि उनी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिमा मनोनित भएका छन्, जसले गर्दा उनीमाथि नैतिकताको प्रश्न उठेको छ। बब्लु गुप्ता र कुलमान घिसिङ, जगदीश खरेलले राजीनामा दिने तयारी थालेका छन्।